आज हामी आर्थिक वर्ष २०८१-८२ को मन्त्रालयगत विनियोजित विधेयक विभिन्न शीर्षकहरूमा छलफल गरिरहेका छौँ। नेपाल कृषि प्रधान देश हो। वर्तमान अवस्थामा पनि कृषि क्षेत्रमा करिब 70% जनता निर्भर रहेका छन्, तर प्रत्येक वर्ष कृषिजन्य उत्पादनमा परनिर्भरता बढ्दो छ। सरकारले प्रत्येक वर्ष कृषिमा आत्मनिर्भरताको नारा अघि सार्छ, तर यो नारामा मात्र सीमित हुन्छ। सरकारको नीतिगत अदूरदर्शिता, अनुसन्धान र विज्ञताको कमी, बजारमा बिचौलियाको चलखेल जस्ता कारणले हाम्रो देशको कृषि क्षेत्रले अधोगतिको सामना गरिरहेको छ। पूर्वाधारको अभावमा कृषि क्रान्तिको नाराले सार्थक रूप लिन सकेको छैन। प्रत्येक सरकार परिवर्तनसँगै कृषिलाई प्राथमिकतामा राख्ने गरिएको छ, तर उपलब्धि भने लक्ष्य अनुरूप हुन सकेको छैन। यसको मुख्य कारण सरकारको नीति स्थिर नहुनु हो। कृषि लगानी दशकको नारा सुन्दा कर्णप्रिय छ, तर समृद्धि आफै आउने होइन। समृद्धिको लागि उत्पादन आवश्यक छ। कृषिजन्य उत्पादनमा जोड नदिई समृद्धि हासिल गर्न सकिँदैन। त्यसैले समृद्धिका लागि राज्यले कृषिमा लगानी गर्नुपर्दछ। सरकारले सार्वजनिक हित हुने गरी कृषक मैत्री नीति ल्याउनु पर्दछ। त्यस्तै गरी पशुपालन व्यवसायमा पनि जोड दिनु आवश्यक छ। कृषि बाली आकाशे वर्षामा भर पर्नुपर्ने, त्यस्तै गरी खडेरी, असिना, बाढी जस्ता प्रकृतिजन्य विनाशले असर गर्ने भएकाले पशुपालनमा यस्ता कुराहरूको असर कम पर्ने भएकाले नियमित आम्दानीको स्रोत हुने भएकाले पनि पशुपालनमा जोड दिनु पर्दछ। सभामुख महोदय, जलवायु परिवर्तन विश्व समुदायको प्रमुख मुद्दा हो। सन् 1946 देखि हालसम्म विभिन्न करिब 21वटा क्षेत्रीय र विश्वभरिका अधिवेशन तथा सन्धिहरूमा अधिकांशमा नेपाल पक्ष राष्ट्र भएको छ। गत हप्ता मात्रै जर्मनीको बोनमा जलवायु परिवर्तनको कारण उत्पन्न क्षतिको लागि स्थापना भएको लस्ट एन्ड ड्यामेज फन्डको सञ्चालन सम्बन्धमा छलफल भएको छ। आगामी कोप 29 अर्थात् नोभेम्बर 24मा हुने कोप बैठकले यो फन्डको सञ्चालन खाका तयार गर्नेछ। नेपाल जलवायु परिवर्तनबाट प्रभावित हुने देशहरूमा 7औं स्थानमा छ भने कारकको रूपमा जम्मा 0.056% मात्र योगदान छ। प्रस्तावित बजेटमा आगामी दशकलाई कृषि लगानी दशकको रूपमा अगाडि सारेको छ भने जलवायु कोडिङ मार्फत 46.8% बजेट विनियोजित गरेको छ। सभामुख महोदय, जलवायु परिवर्तनको सबैभन्दा बढी प्रभाव कृषिमा पर्दछ। वातावरणीय संरचना र जलवायुमा देखिएको परिवर्तनका कारण भूमिगत र सतही दुवै जलाधार क्षेत्रहरू सुक्खा भइरहेका छन्। जलस्रोत सुक्खा भएका कारण एकातिर विश्वभरि करिब 16 लाख भन्दा बढी प्रजाति लोप भएका छन् भने अर्कोतिर कृषिको उत्पादकत्वमा कमी आइरहेको छ। कृषिको आधार सिँचाइ हो। सिँचाइको स्रोत नै सुक्खा हुँदै जाँदा हाम्रो जस्तो कमजोर अर्थतन्त्र भएको देशमा खाद्य सङ्कट बढ्दै जाने र अनियन्त्रित बसोबास तथा बसाइसराई बढ्ने अवस्था छ। पहाडी बसाइसराईका विविध कारणमध्ये खानेपानीको स्रोत सुक्नु पनि एक मुख्य कारण हो। हामी अहिले प्रस्तुत बजेटको कृषि क्षेत्रको बारेमा छलफल गरिरहेका छौँ। सरकारले आगामी दशकलाई कृषि लगानीको दशकको रूपमा अगाडि सारेको छ, तर कृषि र सिँचाइलाई एकीकृत रूपमा नलैजाने हो भने त्यसले खासै तात्विक भिन्नता दिँदैन। प्रस्तुत बजेटमा गत वर्षको तुलनामा कृषि मन्त्रालयको बजेट घटेको छ भने अर्कोतर्फ रासायनिक मल अनुदान समेत कटौती गरिएको छ। सिँचाइ र कृषिलाई छुट्टा छुट्टै राख्दा सिँचाइका पूर्वाधारहरू र त्यससँग सम्बन्धित अन्य विविध नीतिहरू अन्य पूर्वाधारको तुलनामा कम प्राथमिकतामा पर्ने गरेका छन्। स्थानीय र प्रदेशका पूर्वाधारका योजनामा त सिँचाइका योजनाहरू नै पर्दैनन्। यसलाई सङ्घीय सरकारले समेत उपेक्षा गरेको प्रष्ट देखिन्छ। तराई नेपालको अन्न भण्डार हो, तर एकातिर सिँचाइका पूर्वाधारहरू निर्माणमा सरकारको बजेटले प्राथमिकता पाउँदैन र भएका आयोजनाहरू पनि जीर्ण अवस्थामा छन्। अर्कोतर्फ जग्गा उपयोग र स्वामित्वको कारण पनि कृषिमा लागेका किसानहरू आफ्नो कृषि व्यवसाय नियमित गर्न सक्ने अवस्थामा छैनन्।
यो बजेटमा कृषिको लागि जग्गा भाडामा लिने समय, न्यूनतम दर र सम्झौता नवीकरण सम्बन्धी व्यवस्थालाई सम्बोधन गर्ने गरी प्रावधान गर्नुपर्ने थियो, तर यो भएको देखिएन। सभामुख महोदय, अहिलेको अर्को मुख्य समस्या शिक्षा र मानव संसाधन विकास हो। शिक्षा मन्त्रालय तुलनात्मक रूपमा यो वर्ष पनि सबैभन्दा बढी करिब 2 खर्ब 3 अर्ब बजेट पाएको छ। अहिलेको शिक्षा प्रणाली हाम्रो कृषि क्षेत्रको लागि होस् वा उद्योग वा सामान्य सेवा प्रवाह गर्न समेत नसक्ने अवस्थाको शिक्षा छ। उत्पादनका साधनहरू मध्येको महत्त्वपूर्ण साधन मानव संसाधनको आधार शिक्षाको समय सापेक्ष समायोजन भएको छैन। अहिले बजारको माग अनुसारको ज्ञान र सिप दक्षताको विकास गर्ने पाठ्यक्रम तयार गर्न सकेको छैन। अधिकांश सामुदायिक विद्यालयहरू, त्यसमाथि पनि पहाडी क्षेत्रमा विज्ञान र गणित विषयका शिक्षकहरू छैनन्। सामुदायिक विद्यालयतर्फको +2 अध्यापन हुने शैक्षिक संस्थाहरूमा विज्ञान संकायको पठन पाठनको व्यवस्था छैन। कुनै विद्यालयमा कुनै विद्यार्थीले विज्ञान विषयको अध्ययन गर्नु पर्यो भने उसलाई काठमाडौँ आउनु पर्दछ। त्यसले शिक्षा प्राप्त गर्ने समान अवसरबाट उनीहरू वञ्चित भइरहेका छन्। त्यसका विषयमा यो बजेटले ध्यान दिएको देखिँदैन। सामुदायिक विद्यालयमा सरकारका ठुलो लगानी छ, तर निजी क्षेत्रको तुलनामा लगानीको अनुपातमा गुणस्तरीय शिक्षा कमजोर छ। यसको मुख्य कारण हाम्रो शिक्षा नीति, सरकारको निगरानी, सामुदायिक पहल र शिक्षकहरूको दक्षता र इमान्दारिताको कमी हो। यो सुधार गर्न वर्तमान शिक्षा प्रणालीमा बृहत्तर सुधारको खाँचो छ। सभामुख महोदय, सरकारले आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर गर्ने लक्ष्य राखेको छ, तर शिक्षा र कृषि क्षेत्रलाई रणनैतिक क्षेत्रको रूपमा अगाडि लैजान सकिएन भने प्रस्तावित आर्थिक वृद्धि र नेपालको समृद्धि हासिल हुन सक्दैन। कृषिले अल्पकालीन वृद्धिमा जोड दिन्छ भने शिक्षाले दीर्घकालीन वृद्धिमा योगदान पुर्याउँदछ। त्यसैले कृषिजन्य उत्पादनमा आधारित उद्योग मात्र हाम्रो समृद्धिको आधार बन्न सक्छ। त्यसैले समृद्धिका लागि राज्यले कृषिमा लगानी गर्न जरुरी छ। कृषि क्षेत्रमा देखिएका श्रमदेखि बिउ बिजन र सिँचाइ लगायतका समस्या ध्यान पुर्याउन आवश्यक छ। नेपालको धेरै जनसङ्ख्या अझै पनि कृषिमा आधारित भएका कारणले कृषिको विकास नै नेपालको समृद्धिको आधार बन्न सक्दछ। तसर्थ प्रस्तावित बजेटले समेटेको विषयवस्तु जे जस्ता छन् त्यसलाई सही ढङ्गबाट कार्यान्वयनमा विशेष जोड दिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।